आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई स्वागत छ कार्यक्रम टी टाइममा। सदा चाहिँ आज पनि उपस्थित भइसकेकी छु म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को पनि गर्ने नै छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ आयुर्वेदिक चिकित्सक पद्धतिमा विगत लामो समयदेखि लाग्नुभएको उहाँ वरिष्ठ आयुर्वेदिक चिकित्सक हुनुहुन्छ। उहाँ हुनुहुन्छ पूजा अग्रवालजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
केमा व्यस्त हुनुहुन्छ आजकल?
म आयुर्वेदिक प्र्याक्टिसनर हो अनि उसीमा आफ्नो फुल टाइम दिइरहेछु।
हजुर।
यहाँ मर्निङ 7देखि मेरो क्लिनिक सुरु हुन्छ अनि इभिनिङ 8 बजेसम्म म क्लिनिकमै व्यस्त हुन्छु।
हजुर, भर्खरै चाडपर्वहरू सकिएको छन्, कस्तो रह्यो?
रमाइलो भयो।
हजुर एक आयुर्वेदिक चिकित्सक भनौँ न होइन, कसरी लाग्नुभयो यो पेसामा?
हजुर। I born in India. म इन्डियामा जन्मेको हो।
हजुर।
अनि मेरो फ्यामिली, म बच्चा बेलादेखि हामी एउटा मेडिकल फ्यामिलीको ब्याकग्राउन्ड हो मेरो। मेरो घरमा 35 जना डक्टर हुनुहुन्छ।
हजुर।
अनि मेरो भन्दा मेरो एल्डर, मेरो मभन्दा बढी ठुलो दिदी, she is also an Ayurvedic doctor.
हजुर।
उहाँले कम्प्लिट गरेपछि मलाई के फिल भयो कि अरू एमबिबिएस भन्दा पनि आयुर्वेदिक ट्रिटमेन्ट is better, किन उहाँले मेरो दिदीको म केसेस हेर्थेँ। उहाँले पाठेघरको ट्युमरदेखि डायबिटिज अनि कति चिजमा यस्तो उहाँको एक्सपर्ट हुनुहुन्थ्यो कि उहाँको ट्रिटमेन्ट हेर्दा हेर्दा I feel कि मलाई पनि एउटा आयुर्वेदिक डक्टरै बन्नुपर्छ भनेपछि I tried. अनि उहाँ यसकै लागि मैले गुरुकुल काङ्गडी युनिभर्सिटीको एक्जाम स्कलरसिपकै लागि अप्लाई गरेँ।
हजुर।
यसमा होल इन्डियाबाट 35 जना डक्टरको सेलेक्सन हुन्छ, उसमा एउटा मेरो पनि नाम आयो। अनि मैले स्कलरसिपमा गुरुकुल काङ्गडी युनिभर्सिटीबाट आयुर्वेदिक आफ्नो बिएमएस पुरा गरेँ। Then वो पछि आफ्नो डिप्लोमास साउथ इन्डियाबाट गरेँ।
हजुर।
अहिले नेपालमै प्र्याक्टिस गर्दा मलाई 10 इयर्स भइसकेछ।
हजुर, उहाँ इन्डियामा जन्मेको भन्नुभयो होइन, इन्डियादेखि नेपालसम्म चाहिँ कसरी सम्भव भयो त?
हजुर। यो एउटा फिल्मी कहानी हो।
हजुर हजुर।
म बिएमएस पढ्दा एउटा रङ नम्बर लागेको थियो।
हजुर हजुर।
अनि वो रङ नम्बर लागेपछि अहिलेसम्म राइट भइरहेछ।
हजुर हजुर।
मेरो हस्बेन्ड नेपाली हुनुहुन्छ।
हजुर हजुर।
उहाँ रुड्की पढ्दै हुनुहुन्थ्यो। त्यति बेला मेरो फोनबाट एउटा कलेज फ्रेन्डले फोन गर्दा रङ नम्बरको थ्रु हामी दुईजनाको भेट भयो।
हजुर।
15 इयर्स भइसकेछ।
हजुर हजुर।
10 वर्ष भयो हाम्रो बिहा भएको। अनि 10 वर्षदेखि म नेपालमै छु, यहीँ प्र्याक्टिस गरिरहेछु।
हजुर। नेपालमा। हजुर, अब हजुर एक चिकित्सक होइन, अब यो आयुर्वेद भन्ने त परापूर्व कालदेखि नै चलिआएको भनौँ न, यो आयुर्वेदमा चाहिँ के हुन्छ, यो भनेको चाहिँ के हो, यसको परिभाषा डेफिनेसन भनौँ न, कसरी दिइन्छ?
हजुर। हजुर। आयुर्वेद आयुको विज्ञान हो।
हजुर।
मान्छे चिकित्सा चिकित्सा मात्र भन्नुहुन्छ, बट आयुर्वेदको एउटा लक्ष्य हुन्छ नि, जस्तो हाम्रो जीवनमा पनि सबैको लक्ष्य छ। एउटा सिम्पल डेफिनेसन हजुरले भन्छु, वही आयुर्वेदको लक्ष्य वही हो।
हजुर।
अनि उसीमा हामीले आफ्नो उसलाई थिम बनाएर काम गरे भने सजिलो पनि हुन्छ।
हजुर।
यसको संस्कृतमा एउटा श्लोक छ, पहिला वो भनौँ म हजुरलाई। स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमनम। यसको अर्थ के छ? जो स्वस्थ छ यानि जो हेल्दी छ उसलाई हेल्दी बनाऊ। Then आतुरस्य विकार प्रशमनम, जो बिरामी छ, रोगी छ, उसको रोगको उन्मूलन गर्ने, निवारण गर्नेपट्टि लाग्ने। अनि यही थिममा हामी काम गर्छौँ।
हजुर। हजुर, आयुर्वेदिक पद्धतिबाट भनौँ न, रोगहरू त विभिन्न प्रकारका छन् होइन, अहिले त झन् अहिलेको पल्युसन खानपानले गर्दा सयौँ रोगहरू आइरहेका छन् होइन, यस्ता रोगहरूको उपचार चाहिँ कस्तो हुन्छ, कस्तो खालको औषधिहरू हुन्छ नि, अब विभिन्न कुरा छन् नि आयुर्वेदभित्र पनि, कसरी उपचार गरिन्छ?
आयुर्वेद पनि जादु होइन, जस्तो एउटा हुन्छ मान्छेले के छ आयुर्वेदको नाममा लास्ट स्टेजको क्यान्सरको पेसेन्ट ल्याएर पनि हाम्रो अगाडि राखिदिनुहुन्छ ठिक गर्नुहोस् भनेर।
हजुर हजुर। हजुर हजुर।
Ayurveda is not a magic. यसलाई पनि सिस्टममा लिएर गएर यो एउटा पद्धति हो। एउटा हामीलाई पनि जाँच्नेको लागि वही एक्सरे युज गर्नुपर्छ, वही ब्लड टेस्ट गराउनुपर्छ, उसीको थ्रु हामी जानियो।
हजुर। हजुर।
अलिकति हामी उसमा आफ्नो टच के गर्छौँ, नाडी विज्ञान, नाडीबाट जस्ट वो आफ्नो क्लियर गर्ने के लागि जो एउटा वात पित्त कफ जो आयुर्वेदमा भनिन्छ उसकोलाई अनि प्लस मोडर्न साइन्सलाई मिक्स गरेर हामी पेसेन्टको रोग सम्झेर बुझेर पेसेन्टको जाँच पडताल गर्छौँ। अब एलोप्याथिक और आयुर्वेदिकमा मेन डिफरेन्स के छ? एलोप्याथिकमा सिम्टोमेटिक ट्रिटमेन्ट हुन्छ। सिम्टोमेटिक मिन्स तपाईँले ज्वरो आएको छ भने तपाईँले ज्वरो घटाउने सिटामोल औषधि दिइन्छ, तपाईँले इन्फेक्सन भएछ तपाईँले एन्टिबायोटिक दिइन्छ, तपाईँले सिस्टम अनुसार पाउनु भएन, सिम्टोमेटिक। अनि आयुर्वेदमा के हुन्छ? सिस्टम। तपाईँको खुट्टा दुखेछ भने हामी खुट्टा दुख्ने काम गर्ने औषधि दिने होइन, किन दुखेको root cause, what is the root cause of your pain, वो रुट कज पत्ता लगाउने अनि उसको औषधि दिने, then पेसेन्टलाई ठिक गर्ने। त्यही भएर आयुर्वेदिकको रिजल्ट अलि ढिला आउँछ भन्ने जो एउटा कुरा छ नि, जो सबैजना आयुर्वेदिक न उपचार गरौँ धेरै ढिला रिजल्ट हुन्छ, लङ टाइम खानुपर्छ। एक्चुअली वो सिस्टमेटिक गएर तपाईँको भित्रबाट रुट कजले ठिक गरिराखेको हुन्छ। आयुर्वेदको यो एउटा सिस्टममा काम गरेपछि हाम्रो धातु हुन्छ, 7 तरिकाको हाम्रो भित्र धातु हुन्छ, उनीहरूको पोषण गर्छ। उनीहरूको पोषण गरेपछि हाम्रो ओजसलाई बढाउँछ, ओजस बढेपछि हाम्रो भित्रको इम्युनिटी बढ्छ अनि उसले गर्दा पेसेन्ट ठिक हुने हो। पर्टिकुलर ज्वरको औषधि कोही हुँदैन। हाँ, फाइदा गर्ने उसले साइड टु साइड दिन्छौँ हामी, बट हामी के गर्छौँ, पेसेन्टको आफ्नो इम्युनिटी लेभलमा गएर काम गर्छौँ। अब पेसेन्टको आफ्नो इम्युनिटी छैन भने क्यान्सरको औषधि पनि काम गर्दैन नि। एड्सको पेसेन्ट त ठिक हुँदैन, औषधि त छ उसले, एड्सको पेसेन्टले छुट्टै रोग हुने होइन, यही रोग हुने हो उसको, उसलाई ज्वरो आउने हो, उसलाई डायबिटिज हुने हो, उसलाई हाइपरटेन्सन हुने हो, सबै तरिकाको रोग हुने हो, लेकिन उसको इम्युनिटी कम छ। उसको इम्युनिटी कम भएपछि के हुन्छ, तपाईँ जुन औषधि पनि दिनुहोस् उसलाई फाइदा हुँदैन। अनि आयुर्वेदमा के हुन्छ, हामी उसको इम्युनिटी बढाउँछौँ, पेसेन्ट आफै ठिक भइरहेछ, हामीले ठिक गरेकै छैन।
आयुर्वेदकै सिलसिलामा कुरा गर्दा होइन, यहाँ क्लिनिक पनि चलाउनु भएको छ होइन, कस्तो खालको रोगहरू लिएर सधैँ जस्तो बिरामीहरू आउनुहुन्छ भनौँ न, कस्तो खालको रोग चाहिँ सधैँ देख्न पाइन्छ, कस्ता खालका आउँछन्?
यहाँ अब आफ्नो प्र्याक्टिसमा अब मैले पतञ्जलिमा पनि 8 वर्ष काम गरिसकेको छु।
हजुर।
त्यति बेला हामी दिनको मोटामोटी 100 पेसेन्टहरू हेर्थ्यौँ। मैले पाएको पेसेन्ट वात रोगको अलि बढी छ यहाँ, डायबिटिज और वात रोग, यी दुईवटा पेसेन्ट, यो सम्बन्धी पेसेन्ट अलि बढी पाइन्छ।
हजुर। हजुर। बाथ रोगको चाहिँ कसरी उपचार गरिन्छ आयुर्वेदिक पद्धतिबाट?
मैले हजुरले भने सिस्टमेटिक, not सिम्टोमेटिक, उसको पेन रिलिफ गर्ने होइन, उसको के कारण छ वो हामी नाडीबाट छामेर पनि पत्ता लगाउँछौँ।
हजुर हजुर।
वातको त इजी छ, अरू रोगभन्दा वातलाई नाडीबाट पक्र्नु अलिक इजी हुन्छ। उसको अकर्डिङली हामी उसको पत्ता लगाएर अनि उसको के के भित्रबाट हामीले कहाँ गएर उसको इम्युनिटीलाई बुस्ट गर्ने हो अनि उसको के के खानपिन मिलाइदिने हो, proper diet, proper health system, proper बस्ने, कसै कसैको वकिङ प्याटर्न ठिक नहुनेले गर्दा मात्र पेन भइराखेको हुन्छ, कसैको ढाड दुखेको, मोस्ट अफ the person ढाड दुखेर समस्या लिएर आउनुभएको हुन्छ, लेकिन उनीहरूको ढाड दुख्ने समस्या जो हुन्छ उनको सिटिङ पोस्चर नमिलेर हुन्छ।
हजुर।
यी सबै चिज हामी उनीहरूलाई गाइड गरेर उसको अकर्डिङली एन्ड लास्टमा केही मेडिसिनहरू चाहियो भने सिम्पल तरिकाको औषधिहरू चलाएर ट्रिटमेन्ट गर्दैछौँ।
हजुर। भनौँ न, रोगहरू त विभिन्न छन्, हामीले अघि नै पनि कुरा गऱ्यौँ होइन, तर यो मधुमेह भनौँ न, डायबिटिजको कुरा गर्दाखेरि चाहिँ डायबिटिज त अहिले त जसलाई पनि छ कि होइन, नर्मल्ली सबैजना के छ भन्दाखेरि मलाई डायबिटिज छ भन्ने एउटा एन्सर हामीले दिने जस्तो सुनिरहेको हुन्छौँ होइन।
हजुर। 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 हजुर, हजुर। हजुर, हजुर।
यो रोगको चाहिँ आयुर्वेदमा कस्तो खालको भनौँ न, कसरी उपचार गरिन्छ, भनौँ न यो रोगहरू कसरी लाग्छ कि मेन चाहिँ?
हजुरले सर्टमा पहिला डायबिटिज के छ एउटा म हजुरलाई जानकारी दिउँ।
हजुर हजुर।
डायबिटिज हाम्रो ब्लडमा सुगरको मात्रा चाहिने भन्दा बढी भएपछि उसलाई हामी डायबिटिज भन्छौँ।
हजुर हजुर।
यो सुगरको हाम्रो भित्र कन्ट्रोल इन्सुलिन नामक हार्मोन गर्छ। इन्सुलिन प्यान्क्रियासको बिटा सेलबाट बन्ने एउटा हार्मोन छ। जब हामी चिनीको सेवन गर्छौँ या कोही मात्राको glucose, every carbohydrate change into glucose, अनि वो ग्लुकोजको हामी चेन्ज भएर हाम्रो बडीमा आएपछि प्यान्क्रियासबाट बिटा सेल्सहरू इन्सुलिन हार्मोन प्रोडक्सन गर्न थाल्छ। अनि उसले लेभलमा जति चाहियो हामीलाई, जति हाम्रो बडीमा मेन्टेन हुनु पर्ने हो उसले मेन्टेन गराउँछ अनि बाँकी जो हुन्छ फ्याटको रूपमा डिपोजिसन भइसकेको हुन्छ।
हजुर।
अहिले के भएछ, सिस्टम हाम्रो कहाँ बिग्रेको छ, यसमा दुई तरिकाको हुन्छ डायबिटिज। एउटा हुन्छ टाइप 1 डायबिटिज, जो कि
हजुर हजुर।
जो प्यान्क्रियास छ उसीको डिस्ट्रोय, उसीको केही कारणले नाश भयो भने हुने हो, उसमा अब सिधा इन्सुलिन बाहेक केही उपाय हुँदैन। अनि सेकेन्ड हुन्छ टाइप 2, जो कि कमनली जो हामीले कुरा गरेँ, हरेकलाई कसरी डायबिटिज भइरहेछ, हरेक 4 मान्छेमा एउटालाई सुगर छ अहिले।
हजुर। हजुर हजुर।
अनि एजको पनि केही अहिले लिमिटेसन छैन, बच्चा पनि आउँछ हाम्रो क्लिनिकमा, 16 वर्षको बच्चादेखि 80 वर्षको मान्छेसम्म डायबेटिक पेसेन्ट छ। अनि मिडल एजको पर्सन 30देखि मिडल एज पनि अहिले early middle age, late middle age होइन, अर्ली मिडल एज, हामी 30देखि 50को बिचको पेसेन्ट, नयाँ पेसेन्टहरू धेरै छन्। अनि यसमा हाम्रो तपाईँले भन्नुभयो कसरी चिकित्सा गर्छौँ, चिकित्सा भन्दा पनि हामी पहिला प्रिभेन्सनमा जान्छौँ।
हजुर हजुर।
एउटा आफ्नो तर्फबाट या यति जो रिसर्च भइराखेको छ उसमा जो मैंने पनि आफ्नो प्र्याक्टिसमा पाएँ कि यो चिज अब रिस्क फ्याक्टरको हामी कुरा गर्छौँ त फ्यामिलीको कारणले हुन्छ, कसैले ओभर स्ट्रेसले हुन्छ, ओभर वेटले हुन्छ, कारण त धेरै छ, पर एउटा मुख्य कारण जो छ चिनी, जो हामी चिनीको प्रयोग गरिरहेछौँ।
हजुर।
अब जस्तो हाम्रो प्रोग्रामकै नाम टी टाइम छ होइन, सुरुवाती हामी चिनी से गर्छौँ आफ्नो दिनको।
ठिक, हजुर हजुर हजुर।
खासमा जो चिनी हुन्छ it's a white poison, उसमा कोही पनि न्युट्रिएन्ट छैन, कोही पनि युजफुलनेस चिज छैन, गुलियोपन छ, मिठास छ, हामीलाई बानी भइसक्यो। अनि वो चिनीदेखि हाम्रो सुरु गर्छौँ। चिनी जो हुन्छ वो ग्लुकोज नभएर सुक्रोज हो। सुक्रोज के हुन्छ, डाइजेस्टै हुँदैन बडीमा। हाम्रो मुखमा कोही खाना जो सुक्रोज लिएर जो कार्बोहाइड्रेट आउँछ, जब हामी उसे चबाउँछौँ अनि वो बिस्तारै के हुन्छ, सुक्रोज ग्लुकोजमा चेन्ज हुने हो अनि डाइजेसनमा जाने हो। अदरवाइज जो हुन्छ सुक्रोजको कहीँ पनि डाइजेसन हुँदैन, बट चिनी जो छ वो डाइरेक्ट सुक्रोज छ। अनि वो हामीले चिनी खाएपछि के हुन्छ, वो डाइजेस्टै हुँदैन। अनि हामीले मिठाई बनायो भने मिठाई डाइजेस्ट नहुने, हामीले चिया खायो भने चिया डाइजेस्ट।
हजुर हजुर।
अब हरेक पेसेन्टसँग कुरा गर्दा उनीहरूको एउटा सेन्टेन्स के हुन्छ, ग्यास्ट्रिक नहुने नेपालीको हो, किन भयो भनी एउटा रिसर्च गरौँ न, मिलौँ न, किन भयो, हरेक नेपालीले किन ग्यास्ट्रिक भइरहेछ भन्ने कुरामा त हामीलाई जानु पर्यो नि।
हजुर हजुर। ग्यास्ट्रिक छ। हजुर।
हुन त भयो, बट कारण के छ, चिनी।
भयो, हजुर।
अगर कोही पेसेन्ट एक वर्षसम्म ग्यास्ट्रिकको पेसेन्ट वाइट चिनी खानु छोडिदियो भने उसको ग्यास्ट्रिक निर्मूल हुन्छ।
हजुर।
किन चिनीले गर्दा उसने जो मिक्स गरेको चिजहरू खाइराखेको छ वो डाइजेस्टै हुँदैन, मिठाई डाइजेस्ट हुँदैन। कोही चिज सक्करको बनाएर खानुहोस् न, डाइजेस्ट हुन्छ मिठाई, बट चिया खानु छ, ग्रिन टी खानु मिल्छ, विदाउट टी, विदाउट चिनी चिया खानुहोस्, केही फरक पर्दैन। जहाँ चिनी मिक्स भयो चिया डाइजेस्ट हुँदैन।
हजुर हजुर।
अब हामी बिरामी भेट्ने जान्छौँ, जुसको बट्टा और बिस्किट लिएर जान्छौँ, उसमा सबै एडेड सुगरहरू छ, उसले हामी आफै पोइजन लिएर गइरहेछौँ, बेचारा अलरेडी बिरामी, अनि हामी उसले के दिने राखिरहेछौँ, जुस दिइरहेछौँ, उसलाई बिस्किट दिइरहेछौँ, ओहो म्यारी बिस्किट भन्छु, लेकिन उसमा सुगरको मात्रा छ, चिनीको मात्रा छ।
हजुर हजुर। हजुर। त्यहाँमाथि पनि। हजुर।
सक्करवाला बिस्कुट छैन मार्केटमा, तपाईँको आटावाला बिस्कुट हुन्छ, सबै चिज हुन्छ, पर लास्टमा एड के छ, चिनी।
चिनी।
जहाँ चिनी एड भयो बिस्किट डाइजेस्ट हुँदैन। सबमा सक्करको प्रयोग गरे, गुलियोपनकै लागि सक्करको प्रयोग गरे पनि कहिले पनि डायबिटिज पनि हुँदैन।
हजुर।
त्यही भएर मेरो एउटा आफ्नो एउटा रिसर्च पनि और आफ्नो रिसर्च भन्दा पनि यो दुनियाँभरमै रिसर्च भइरहेछ, वाइट चिनी अगर हामीले इन्टेक गरेको छैन भने दुनियाँभरमा सुगरको पेसेन्टै कम हुन्छ।
यसका लक्षणहरू चाहिँ होइन, लाग्नुभन्दा त नलाग्नै राम्रो होइन, त लक्षणहरू कस्ता रहेका हुन्छन् भनौँ न।
हजुर। लक्षणहरू पनि पेसेन्ट टु पेसेन्ट भेरी हुन्छ। जस्तो टाइप 1 डायबिटिजको मैले जो कुरा गरेँ उसको लक्षणहरू के हुन्छ, तीव्रता से देखिन्छ।
हजुर।
1-2 हप्तामै पेसेन्टले लक्षण देख्न थाल्छ, जस्तो उसको वेट लस भयो, उसको युरिन फ्रिक्वेन्सीहरू बढ्ने। बट टाइप 2 डायबिटिजको के हुन्छ, लक्षणहरू बिस्तारै बढिराखेको हुन्छ। कहिलेकाहीँ 1 वर्ष 2 वर्षसम्म पनि पेसेन्टले पुरा लक्षण भइराखेको हुँदैन, क्लियर हुँदैन। अब उसको सुरुवात डिफ्रेन्ट टाइपको पर्सनमा डिफ्रेन्ट टाइप से हुन्छ, सबैले एउटै लक्षण आउँदैन। जस्तो कसैले हल्का बडी चिलाउनु सुरु भयो, it means they are going to pre diabetic condition हुनसक्छ या अरू कारणले पनि हुनसक्छ। अब जो एउटा मेन जो बुकिस ल्याङ्ग्वेजमा हामी भने वो त अब तपाईँको सुगर भइसकेपछिको लक्षण मात्र हुन्छ। एकदमै क्रस गरिसकेपछि 180 जो ब्लडमा एउटा थ्रेशोल्ड भ्याल्यु हुन्छ वो क्रस गरेपछि मात्र देख्ने हो कि बढी मात्रामा पेसाब लाग्ने, वेट घट्ने, भोक बढी लाग्ने, यो त अब भइसक्यो अनि उसपछि त उपचारमै मेडिसिनमै जानु पर्यो।
अनि
लेकिन हामीलाई के गर्नुपर्छ, कहाँ गएर यसमा विचार गर्नु पर्यो, प्री डायबेटिक कन्डिसनमा।
हजुर हजुर।
डायबिटिज हुनुभन्दा अगाडि पनि डायबिटिज अलिकति लक्षण देखाइराखेको हुन्छ, जस्तो जिउ चिलाउनेहरू आउँछ, कसैले कसैले हेयर फल देखाउँछ, कसैले पर्टिकुलर कोही जोइन्ट पेन गरिराखेको हुन्छ, कसैले कोही घाउ भइराखेको, पटक पटक सेम तरिकाको घाउ। अनि डाइजेसन पुवर हुनु पनि एउटा डायबिटिजको लक्षण हो। जब हाम्रो ग्यास्ट्रिक पेसेन्टलाई पटक पटक ग्यास्ट्रिक भइराखेको छ, भइराखेको छ, it means वो प्री डायबेटिक कन्डिसनमा गइरहेछ। उसके लागि पर्टिकुलर टेस्टहरू हुन्छ, वो गराएर हामी पत्ता गर्न सक्छौँ कि वो डायबेटिकको कुन स्टेजमा छ, प्री डायबेटिकमा हो कि डायबेटिक हो, कस्तो स्टेजमा छ, हामी उसलाई गाइड गर्न सक्छौँ। हुनुभन्दा अगाडि हामीलाई के हुन्छ, डायबिटिजको प्रपर मेडिकेसनमा नजानेवाला स्टेजमा नगएर पहिल्यै प्रिभेन्सनमा उसको डाइट मेन्टेन गरिदियो भने कहिले पनि डायबिटिज बढ्दैन अगाडि।
हजुर, तर यो डायबिटिज हुँदाखेरि भनौँ न मेडिसिनहरू लिन्छौँ हामी होइन, तर त्यो मेडिसिन चाहिँ आफ्नो जीवन भरन्जेलसम्म लिने कोही देखेको छौँ नि त हामीले। त्यो चाहिँ के हो, यो डायबिटिजको भनौँ न औषधि खाएपछि निको हुने हुन्छ कि सधैँ नै खानुपर्छ लागेपछि भनौँ न?
डायबिटिज इन्सुलिन जो हार्मोन छ उसलाई कन्ट्रोल गर्ने हो। यो इन्सुलिन हार्मोनको प्रोडक्सन बडीमा ठिक भयो भने तपाईँको डायबिटिज ठिक हुन्छ।
हजुर हजुर।
अब इन्सुलिन कसरी ठिक हुने हो? Proper diet, proper exercise, proper medication. त्यही भएर आयुर्वेदिक यसमा म किन पेसेन्टहरूलाई जहाँ जरुरत छ हामी मेडिसिन पनि दिन्छौँ, कन्ट्रोल भइरहेको छैन भने हामी ग्लुकोज लेभल ब्लडमा डाउन गर्नेको लागि एलोप्याथिक मेडिसिनको पनि युज गराउँछौँ पेसेन्टलाई, बट उसको प्यान्क्रियासलाई एक्टिभ गर्नेको लागि हामीलाई पर्टिकुलर मेडिकेसन चलाउनै पर्छ।
हजुर हजुर। हजुर हजुर।
अब फर्स्ट स्टेजको जो डायबिटिजको पेसेन्टहरू हामीसँग आउनुहुन्छ, अब खासमा हामीसँग आउँछ पेसेन्ट इन्सुलिन लिइसकेपछि आउँछ, अनि अब उसमा पनि हामी काम त गर्छौँ, बट फर्स्टमै थाहा हुने बित्तिकै अगर पेसेन्ट आयुर्वेदिक सुरु गर्नुहुन्छ त प्रपर एक्सर्साइज, मेडिसिन त कोही लिनै पर्दैन, प्रपर डाइट प्रपर एक्सर्साइज गऱ्यो भने उसको प्यान्क्रियाज एक्टिभ गराउने हो, अनि प्यान्क्रियाज एक्टिभ गरेर नेचुरल इन्सुलिन प्रोडक्सन भएर नेचुरली सुगर लेभल मेन्टेन हुन्छ।
हजुर हजुर। हजुर। आयुर्वेदकै कुरा गरिरहँदा होइन, आयुर्वेद अहिले बजारमा कस्तो देखेको छौँ भने हामीले विभिन्न खालका एडहरू भनौँ न, हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनौँ न, जस्ता ग्यास्ट्रिकहरू, मधुमेह होइन, डिप्रेसन जस्ता कुराहरू। मैले यहाँलाई डिप्रेसनको कुरा जोड्न चाहेँ थोरै होइन। यो डिप्रेसन चाहिँ मेन आयुर्वेदबाट भनौँ न कसरी यो डिप्रेसन कसरी सुरु हुन्छ? पहिला त डिप्रेसनमा अब जस्तो सानो सानो बच्चाहरूदेखि लिएर होइन अब ठुलो मान्छेमा पनि थोरै केही टेन्सन भयो भने मलाई डिप्रेसन छ, अथवा हामी हस्पिटलहरू गयो भने डिप्रेसनको औषधि दिएर पठाउने त्यस्तो सिस्टम छ होइन, यो चाहिँ किन हुन्छ?
डिप्रेसन, डिप्रेसन अब आयुर्वेदमा यो मानसिक रोगमा को अन्तर्गत आउँछ, but it's a state of mind.
हजुर मानसिक। हजुर।
हाम्रो सबैको स्टेट अफ माइन्ड छ। पर्टिकुलरली हामी डिफ्रेन्ट इन्भाइरोमेन्ट से आएको हुन्छौँ, जस्तो तपाईँ डिफ्रेन्ट घरबाट आएको, म डिफ्रेन्ट उसमा आएको, हामीले थोरै टाइमले भेटघाट गऱ्यो भने हामी कम्फर्टेबल फिल हुन्छ, बट मलाई तपाईँसँग 24 घन्टा बस्नु पऱ्यो भने इट्स डिफिकल्ट।
हजुर हजुर। हजुर हजुर
म त अब डिफ्रेन्टै कल्चरबाट आएको, जस्तो इन्डियन कल्चरबाट आएँ, नेपाली कल्चरमा आउँदा सबै चिज ह्याप्पी हुँदा पनि कल्चरमा एउटा नयाँ ठाउँमा एडजस्ट हुन अलिकति गाह्रो हुन्छ।
हजुर।
बट जहाँ मान्छेले आफ्नो मन अनुसार काम हुँदैन वहाँ उसले पहिला के हुन्छ, अलिकति दुःख फिल हुन सुरु हुन्छ, अनि वहीँबाट डिप्रेसनको सुरुवात हो।
हजुर, यसलाई न्यूनीकरण चाहिँ हामीले कसरी गर्न सक्छौँ? मेडिसिनहरू युज गर्ने कि आफ्नै भनौँ न?
मेडिसिनमा यसमा मेडिसिन भन्दा पनि आयुर्वेदमा अश्वगन्धा या दुई तिनवटा मेडिसिनहरूको प्रयोग गराइन्छ अनि राम्रो मेडिसिनहरू पनि हुन्छ, बट मेरो विचारमा यसको लागि काउन्सिलिङ, बेटर काउन्सिलिङ।
हजुर।
अगर बच्चाको केस छ भने प्यारेन्ट्सको काउन्सिलिङ जरुरी छ, प्यारेन्ट्सको अगर डिप्रेसनको केस छ भने बच्चाको काउन्सिलिङ जरुरी छ।
हजुर
किन यहाँ प्रब्लम के हुन्छ, जसले डिप्रेसन छ हामी उसैलाई काउन्सिलिङ दिइरहेछौँ, उसको वरिपरिको इन्भाइरोमेन्ट ह्याप्पी बनाउनु पर्यो।
हजुर हजुर।
उसको वरिपरिको इन्भाइरोमेन्ट ह्याप्पी भएपछि के हुन्छ, उसले हेल्पफुल हुन्छ। जस्तो मेरो केसेस, मेरो क्लिनिकमा पनि धेरै केसेस आउँछ डिप्रेसनको, अनि हामी उसले डिल गर्नेको लागि के गर्छौँ, फ्यामिलीसँग कुरा गर्छौँ। फ्यामिलीसँग कुरा गरेपछि के हुन्छ, फ्यामिलीहरूले जे जे प्रब्लम फेस गरिराखेको छ पर्टिकुलर मान्छेको डिप्रेसनले गर्दा, अनि फ्यामिली जस्तो पेसेन्टको फ्यामिलीसँग हामीले कुरा गर्दा अनि उसले हामी एउटा ह्याप्पी एटमोस्फियर, उसको वरिपरिको वातावरण, उसले के मनपर्छ के मन पर्दैन, उसको ब्रटअपको समयमा बच्चादेखि उसले के के समस्या फेस गरेको, उसले सबै चिजले एउटा सिस्टमेटिक वेमा हामी उसले लेखेर कुन प्रकृतिको पेसेन्ट छ। फेरि आयुर्वेदमा यति राम्रो छ कि कसले कुन टाइपको डिप्रेसन हुन्छ भन्ने हामी पत्ता लगाउन सक्छौँ।
हजुर हजुर।
अब पेसेन्टलाई हेर्ने बित्तिकै अब उसले ओहो यो त ज्योतिष रहेछ भन्ने पनि हुन्छ होला, लेकिन कति चिज जो हुन्छ पेसेन्टको प्रकृति थाहा भएपछि पर्टिकुलर आयुर्वेदमा पर्टिकुलर यो पेसेन्टलाई यस्तो टाइपको डिप्रेसन हुन्छ भन्ने पत्ता लगाउन सक्छौँ।
डिप्रेसन।
अनि उसी अनुसार उसको प्रकृति अनुसारै हामीले ट्रिटमेन्ट गऱ्यो भने पेसेन्ट 100% ठिक हुन्छ। एक्चुअली प्र्याक्टिस के छ, एलोप्याथिक प्र्याक्टिस या आयुर्वेदिकमा पनि कतिजना कस्तो प्र्याक्टिस गरिराख्नु भएको छ, पेसेन्ट जाने बित्तिकै एकै तरिकाको औषधि जो एभाइलेबल छ वही चार थरीको औषधि लेखेर दिएर पठाउनुहुन्छ।
त्यो हजुर।
उसले पेसेन्ट कहिले पनि ठिक हुँदैन। उसको कुन प्रकृति, उसको कुन कफ, कुन वात, कुन पित्तले गर्दा उसको कुन हाइपर, उसले सहन गर्नु नसक्ने जो एउटा स्थिति हुन्छ नि, डिप्रेसन मतलब हामी सहन गर्नु सकिरहेको छैन, सिम्पल ल्याङ्ग्वेजमा धेरै उसको धेरै बनाउनै पर्दैन डेफिनेसन्सहरू, हामी सहन गर्नु नसक्ने स्थितिलाई उसको वो पर्टिकुलर वात पित्त कफलाई हामी ब्यालेन्स गर्छौँ।
हजुर। सेम हजुर। हजुर।
अनि वो वात पित्त कफ के हुन्छ, पर्टिकुलर हरेक पर्सनको छुट्टै हुन्छ। हाम्रो समाजमा वातिक पेसेन्ट हुन्छ, पैत्तिक पेसेन्ट हुन्छ अनि कफज, उसके अकर्डिङली अगर ट्रिटमेन्ट गऱ्यो भने 100% पेसेन्टलाई क्योर हुन्छ वो चिज।
हजुर। यहाँ भनौँ न चिकित्सक होइन, आयुर्वेदिक अब यत्रो वर्षको एक्सपिरियन्स त छ नि होइन। एउटा मैले हजुरलाई सोध्न चाहेको कुरा चाहिँ के भने एउटा आयुर्वेदिक क्लिनिकमा भनौँ न, अहिले अघि नै पनि भने मैले एडहरूका कुरा होइन, त्यस्ता एडहरू आउँछन्, एउटै डक्टरले भनौँ न विभिन्न खालका रोगहरू उपचार गर्ने भन्ने एउटा जुन एड आउँछ त्यो एउटा व्यापारको हिसाबमा पनि होइन, यसले गर्दा वास्तवमै आयुर्वेदप्रति मान्छेको ट्रस्ट हुन्छ नि त्यो चाहिँ अलिकति नभएको जस्तो त अवश्य पनि छैन।
हजुर हजुर हजुर,
यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ भनौँ न?
यो हजुरले धेरै राम्रो एउटा पोइन्ट उठाउनुभयो।
हजुर हजुर।
यो अब हरेक आयुर्वेदिक उसमा तपाईँ एड हेर्दा देख्नुहुन्छ कि यसको पनि उपचार हुन्छ, यसको पनि उपचार हुन्छ, पर वो सबै चिज के हुन्छ, संस्थाको मान्छे गरिराखेको हुन्छ।
हजुर।
पर्टिकुलर एउटा डक्टरले सोध्नुहोस् न वो के को उपचार गर्नु सक्छ कि सक्दैन। अब पेसेन्ट अब एड अनुसार हरेक तरिकाको हाम्रो क्लिनिकमा आउनै पर्छ, लेकिन हाम्रो उसमा कतिको पर्फेक्टनेस छ भन्ने हामीलाई आफ्नो कन्फिडेन्स हुनुपर्छ।
जान्छ हजुर। हजुर। हजुर।
जस्तो मलाई थाहा छ कि म कुन पेसेन्ट ठिक गर्नु सक्छु, कुन सक्दिनँ भनेर। म पनि अब पर्टिकुलरली पहिला बच्चाको केसेस धेरै हेर्थेँ, लेकिन अब नेपाल आएपछि यहाँको एटमोस्फियर, यहाँमा वात रोग अलि बढी आएपछि अहिले बिस्तारै बिस्तारै मैले फिल गर्न सुरु गरेको छु कि म वात रोगी अलि राम्रोसित ह्यान्डल गर्न सक्छु, डायबिटिजको पेसेन्ट राम्रो ह्यान्डल गर्न सक्छु।
हजुर।
अब मलाई पाइल्सको पेसेन्ट आयो भने I don't do, म रिफर गर्छु, म सक्दै सक्दैन।
हजुर।
म आयुर्वेदिकको मतलब म हरेक चिजको इलाज मसँग छैन, मसँग जे चिजको इलाज छ वही म गर्न सक्छु। पाइल्सको केसमा फर्स्ट डिग्री पाइल्स छ भने मेडिसिन दिने केसेस छ भने मात्र ठिक छ, बट पाइल्सको क्षारसूत्र पनि मै गर्ने डक्टर, वातको पनि मै डक्टर, डायबिटिजको पनि मै डक्टर भएपछि हुँदैन। यो रङ प्र्याक्टिस भइरहेछ।
हजुर, यसले गर्दा भनौँ न ट्रस्ट त अब भनौँ न जो जनसागर हुनुहुन्छ जसलाई यसको विश्वास छ होइन, उहाँहरूलाई त ट्रस्ट त ब्रेक हुन्छ नि त जस्तो भए पनि होइन।
हो।
यसलाई हटाउनको लागि चाहिँ सरकार पक्षबाट कस्तो खालको योजनाहरू आए जस्तो आउनुपर्ने जस्तो लाग्छ यहाँलाई?
सरकारको अब म गभर्मेन्ट फिल्डमा यसमा धेरै अहिलेसम्म भित्र भनौँ न के सिस्टम छ मलाई धेरै थाहा छैन सरकारी उसको, बट एउटा आफ्नो प्र्याक्टिस गर्ने डक्टर्सहरूलाई म के भन्न चाहन्छु या आफै पनि मलाई के फिल हुन्छ, पर्टिकुलर म यो रोग निको गर्छु भनेर आफैले अब 10 इयर्सको मेरो प्र्याक्टिसमा मलाई फिल भइसकेको हुन्छ कि हामीले अब कतिको हाम्रो एक्सपिरियन्स छ जुन रोगमा, उसले हामीलाई झन् जस्तो अब एलोप्याथिक डिभिजनमा हुन्छ कि this is paediatric doctor, यो तपाईँको क्यान्सरको डक्टर हो, यस्तै हामीलाई पनि आफ्नो एउटा डिभिजन बनाउनु पर्ने हो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब ग्यास्ट्रिकको पेसेन्ट ग्यास्ट्रिकको डक्टर त्यहाँ जाओस्, वातको पेसेन्ट वात डिपार्टमेन्टमा जाओस्, डिपार्टमेन्टको कमी छ।
हजुर हजुर।
जबकि यसमा आयुर्वेदमा पनि 8वटा डिपार्टमेन्ट हुन्छ, वो 8वटै डिपार्टमेन्ट इन अगर हामीले लागू गरे भने पर्टिकुलर विधाको, जस्तो काय चिकित्सा छुट्टै हुन्छ, सर्जरी छुट्टै हुन्छ, पिडियाट्रिक छुट्टै हुन्छ, सबै चिज छुट्टै छ, 8वटा डिभिजन। यी 8वटा डिभिजनको अगर छुट्टै छुट्टै डक्टर्सहरू मा प्र्याक्टिस गरे भने इजी हुन्छ सबलाई।
हजुर। यहाँको भनौँ न चिकित्सक भएको हिसाबले यहाँको क्लिनिकमा चाहिँ कस्ता खालका रोगहरूको चाहिँ उपचार गरिन्छ आयुर्वेदिक पद्धतिबाट?
मैले हजुरले भने म वात रोगी, अब आफूलाई म एउटा डायबेटिक स्पेसलिस्ट भन्नु सक्छु, किनभने अब केसेस जो हामी हेरिरहेछौँ, अब 600-700 सुगरवाला पेसेन्टहरूलाई पनि हामी डिल गर्छौँ अनि हामी पेसेन्टलाई नआत्तिनुहोस् भन्छौँ।
हजुर।
अनि उसमा कन्फिडेन्स छ कि पेसेन्टलाई आफ्नो कन्फिडेन्स मलाई छ डायबिटिजको उसमा, अनि वात रोगी, यो दुइटा यसैको विषयमा म अब दुईटै क्लिनिकमा फेरि हामीले डिभिजन गरेर मैले हेरिरहेको छु। एउटै क्लिनिकमा सबै तरिकाको पेसेन्ट हेर्दिनँ। जस्तो रचना आयुर्वेदमा हाम्रो म दुईवटा आयुर्वेदमा सम्बन्धित अहिले काम गरिरहेको छु। एउटामा म वातको पेसेन्ट हेर्छु, म्याक्सिमम् 80% वातको पेसेन्ट हुन्छ। अर्को डिभिजनमा बन्जारा आयुर्वेदमा काम गर्दैछु, वहाँमा डायबिटिसको पेसेन्ट फोकस गर्छु।
हजुर। मैले हजुरलाई सोध्न चाहेको कुरा चाहिँ आयुर्वेदिक भनौँ न, एउटा आयुर्वेदिक पद्धतिबाट एउटा सन्तुलन भन्ने हुन्छ नि त, जीवनशैली त शुद्ध जीवनशैली, बिहान उठेदेखि बेलुकासम्म एउटा जीवनलाई सन्तुलन राख्न चाहिँ के कस्ता कदमहरू चाल्नुपर्छ भनौँ न?
यसको लागि म दुईटा जरुरी चिज भन्छु।
हजुर हजुर।
यो गऱ्यो भने मलाई लाग्छ कि मान्छेले कम रोग लाग्ने सम्भावना हुन्छ। First, avoid sugar, white sugar.
हजुर हजुर।
मान्छेले अगर व्हाइट सुगर खाएन भने त्यो डायबिटिज नामक जो एउटा शत्रु छ उसले हामी मुक्ति पाउन सक्छौँ।
हजुर हजुर।
एउटा अभोइड, जीवनमै अभोइड गर्ने चिज हो व्हाइट सुगर। सेकेन्ड, हाम्रो जो हामी पानी खान्छौँ नि, खानासँग पानी कहिले पनि खानु हुँदैन।
हजुर हजुर।
या त खानाको 45 मिनट्स अगाडि पानी खानुपर्छ या खाना खाएको 20 मिनट या 25 मिनटपछि मात्र पानी खाने। बट अलिकति खाना खाने बेलामा पानी लिनु मिल्छ, बट एउटा एक ग्लास पानी या जो 1-1.5 ग्लास पानी हामी लिन्छौँ उसले पनि हाम्रो सबै डाइजेस्टिभ सिस्टम बिग्रेर जान्छ, उसले अभोइड गर्नुपर्छ। यी दुईवटा मेन चिज हामीले जीवनमा लिए भने त पछि अब एक्सर्साइजदेखि हरेक चिज, अब बिहानै उठ्नेदेखि, अब बिचरा राति 12 बजे सुत्ने मान्छेलाई हामी बिहानै 4 बजे उठेर योगा गरौँ भन्नु मिल्दैन, मिल्दै मिल्दैन।
हजुर हजुर, अवश्य।
त्यही भएर दुईवटा चिज, एउटा अभोइड सुगर।
हजुर।
अब आजकल आजभोलि अफिसमा कसैको बर्थडे छ भने केक कटिङ हुन्छ, एक्सेस मात्रामा हामी सुगर लिइरहेछौँ वो केकको थ्रु।
हजुर हजुर।
बरु फ्रुट्सहरू अभाइलेबल होस्, कोल्ड ड्रिङ्क्स हुन्छ, केक हुन्छ, हामी साथीहरूलाई ह्याप्पी गरेर उनीहरूलाई रोगी बनाइरहेछौँ।
हजुर हजुर।
वो चिज अभोइड गरिदियो भने अटोमेटिकली हामी स्वस्थ जीवनको प्रति जान सक्छौँ।
हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँसँग धेरै कुरा त गर्न बाँकी नै थिए, समय मिले फेरि पनि हामी यहाँलाई निम्त्याउने नै छौँ होइन।
हजुर।
जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई यहाँ डाक्टरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
स्वस्थ रहो, निरोगी रहो, ह्याप्पी हो।
हजुर
मेन सबै चिजको मेडिसिन ही ह्याप्पिनेस हो।
हजुर
हामी ह्याप्पी छौँ भने कोही पनि रोग लाग्दैन। अब ह्याप्पी हुनेको लागि प्र्याक्टिस जो हुन्छ मान्छेको वो गर्नुपर्ने रहेछ। कोही पनि हामीलाई ह्याप्पी गर्नु सक्दैन, उसको प्र्याक्टिस गर्नु पर्यो। दिनै दिनै आफैले ह्याप्पी हुने प्र्याक्टिस गरायो भने हामीले रोगहरू पनि लाग्दैन, डक्टर त्यहाँ जानु पर्दैन।
हजुर। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो आयुर्वेदिक चिकित्सक पद्धतिमा एकदम लामो समयदेखि काम गर्दै आउनुभएकी उहाँ वरिष्ठ आयुर्वेदिक चिकित्सक हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो पूजा अग्रवाल। हामीले उहाँसँग धेरै कुराकानीहरू गऱ्यौँ। आयुर्वेदिक पद्धति भनेको के हो, आयुर्वेदिक पद्धतिबाट कसरी उपचार गरिन्छ, आयुर्वेदिक पद्धतिको समस्याहरू चुनौतीहरू के कस्ता रहेका छन्, आयुर्वेदिक पद्धतिबाट कसरी रोगीहरूलाई उपचार गर्न सकिन्छ र स्वस्थ रहन के कस्ता कदमहरू चाल्नुपर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ र आगामी एपिसोडमा पनि यस्तै फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।